साम्बा वा गोल मेसिन उपनामले चर्चित महिला राष्ट्रिय टोलीका खेलाडी साबित्री भण्डारीले फेरि नयाँ कीर्तिमानहरू रचिरहेकी छिन्। साउदी अरेबियामा पश्चिम एसियाली फुटबल महासंघ वाफ वुमेन्स च्याम्पियनसिपमा उनले एक्लैले इरान विरुद्ध 5 गोल गरिन्। यो सँगै भण्डारीले अन्तर्राष्ट्रिय खेलमा गरेको गोलको कुल संख्या 50 कटेको छ। यस्तो अनुपम कोसेढुङ्गा पार गर्ने उनी मात्रै पहिलो नेपाली खेलाडी हुन्। नेपाली पुरुष टोलीका खेलाडीले गरेको सर्वाधिक अन्तर्राष्ट्रिय गोल संख्या 13 मात्रै छ। 50 गोल गर्न उनलाई 10 वर्ष लाग्यो। बीचमा एक सिजन चोटको कारण उनी मैदान बाहिर पनि बस्नु परेको थियो। उनले एकपछि अर्को कीर्तिमानहरू बनाउँदै आइरहेकी छिन्। उनले बनाएका कतिपय कीर्तिमान भङ्ग गर्न नेपाली फुटबलले लामै समय कुर्नुपर्ने देखिन्छ। उनले बनाएका कीर्तिमानबारे तल चर्चा गरिन्छ। युरोपमा व्यावसायिक रूपमा फुटबल खेल्ने प्रथम नेपाली खेलाडी। वाफ वुमेन्स च्याम्पियनसिप खेल्न उनी फ्रान्सबाट साउदी अरब गएकी हुन्। भर्खरै मात्रै फ्रान्सको शीर्ष डिभिजनको क्लब अन गाबान्डमा अनुबन्धित भएकी साम्बा युरोपमा व्यावसायिक फुटबल खेल्ने प्रथम महिला खेलाडी हुन्। तर यो इतिहास उनले फ्रान्सेली क्लबमा जानुअघि इजरायलको क्लब हापोएलमा रानानाबाट खेलेर एक वर्ष नै बनाइसकेकी थिइन्। उनले एक वर्षको बीचमा युरोपको दोस्रो क्लबमा फड्को मारेकी हुन्। इजरायल एसियाली राष्ट्रमा रहे पनि इजरायल फुटबल संघ युरोपेली फुटबल महासंघमा आबद्ध भएको हुनाले त्यहाँको खेल युरोपेली खेल गनिन्छ। यद्यपि उनी हापोएल रानानामा पूरा समय भने बस्न पाइनन्। इजरायल हमास द्वन्द्वको कारण लिग खेल बीचमै रोकियो र उनी नेपाल फर्किन बाध्य भइन्। लडाईँ सकिएला र फेरि इजरायल फर्कन पाइएला भनेर बसिरहेकी बेला फ्रान्सेली क्लबले उनलाई अनुबन्धित गरेको हो। फ्रान्सेली क्लब अन लाभान्डले उनलाई बाँकी सिजनको लागि सम्झौता गरिसकेको छ। साउदी अरबमा खेलेर उनी फ्रान्स फर्किनेछिन्। भारतीय महिला लिगमा उत्कृष्ट गोलकर्ता। साम्बाको खेल जीवनको कुरा गर्दा भारतीय महिला लिगको चर्चा गर्नै पर्छ। भारतीय लिग उनलाई अन्तर्राष्ट्रिय फुटबलमा चर्चित बनाउने अर्को माध्यम बनेको थियो। भारतीय महिला लिगमा 3 सिजन खेल्ने क्रममा उनले यसरी गोलको वर्षा गरिन् कि उनी तीनवटै सिजनको उत्कृष्ट गोलकर्ता बनिन् भने तीनवटै सिजनमा उनको क्लब विजेता बन्यो। त्यहाँ प्राय खेलमा उनले निर्णायक गोल गरेकी थिइन्। भारतीय महिला लिगमा उनले पहिलो पटक सन् 2018 र 19 मा सेथु एफसीबाट खेलेकी थिइन्। पहिलो सिजनमा आफ्नो गहिरो छाप छाड्ने क्रममा साम्बाले सेतुलाई उपाधि जिताउन ठूलो भूमिका खेलेकी थिइन्। उनी त्यति बेला मात्रै 14 वर्षकी थिइन्। पहिलो सिजनको उत्कृष्ट प्रदर्शनपछि सन् 2019-20 मा उनलाई गोकुलममा केरलाले बोलायो। सो वर्ष गोकुलमलाई विजेता बनाउने क्रममा साम्बाले 16 गोल गर्दै आफ्नो गोल मेसिन उपनाममा सार्थक पारिन्। सन् 2022-23 मा साम्बाले गोकुलमबाट खेल्दै उपाधि जिताएकी थिइन्। फाइनल खेलमा उनको टोलीले किक स्टार्टलाई 5-0 गोलले पराजित गरेको थियो। सो सिजनको 10 खेलबाट उनको गोल संख्या 29 पुग्यो। यो सँगै उनले भारतीय महिला लिगमा एकै सिजनमा सर्वाधिक 26 गोल गर्ने भारतको स्टार खेलाडी बालादेवीको कीर्तिमान भङ्ग गरेकी थिइन्। भारतीय महिला लिगको 3 सिजनमा उनले 59 गोलको कीर्तिमान बनाएकी छिन्। राष्ट्रिय टोलीमा एक छत्र छाउने भए पनि साम्बाको भरमा मात्र नेपालले भारतलाई हराउन सकेको थिएन। त्यसबेला राष्ट्रिय टोलीमा एक छत्र छाउने गरेको भए पनि साम्बाको भरमा मात्र नेपालले भारतलाई हराउन सकेको थिएन। महिला साफ च्याम्पियनसिप र दक्षिण एसियाली फुटबलमा फाइनलसम्मको यात्रा तय गरे पनि फाइनलमा जहिले पनि भारत तगारो बनिदिन्थ्यो र नेपाल रजत पदकमा सीमित हुनुपर्थ्यो। भारत विरुद्धको हारको जिङ्स तोड्ने क्रममा सावित्रीले नै गोल गरिन्। यद्यपि यो प्रतियोगिता साफ च्याम्पियनसिप वा साग भने थिएन। भारतसँगै सधैँ अपराजित हुँदै आएको नेपालको लागि साम्बाले खेल सुरु भएको 5 मिनेटभित्रै 2 गोल गर्दै पहिलो पटक भारतलाई पराजित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। विक्रम सम्वत 2075 सालमा भारतमै भएको सो जित नेपाली महिला फुटबलको लागि निकै महत्त्वपूर्ण बन्यो। त्यसपछि नेपालले भारतलाई दशरथ रङ्गशालामा दोस्रो पटक पराजित गर्यो। गत वर्ष आयोजित साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले घरेलु मैदानमा 1-0 ले हराएको हो। तर सो खेलमा चोट लागेकोले साम्बाले भने खेलेकी थिएनन्। अनेकौं घरेलु कीर्तिमान। लमजुङको सिम्पानीमा जन्मिएकी साबित्री भण्डारी साम्बाको खेलकुदमा आगमनको कथा रोचक छ। उनले घरेलु प्रतियोगिताबाट खेल्न थालेकी हुन्। उनी मैदानमा एक छत्र छाउँछिन्। उनको खेलकौशल योगदान अरू खेलाडीको भन्दा अब्बल देखिन्छ। घरेलु प्रतिस्पर्धामा उनको चर्चा कति धेरै गोल गरिन् भन्ने प्रसङ्गमा नै बढी हुने गर्दछ। उनले नेपालको सर्वाधिक गोलकर्ताको कीर्तिमान विक्रम सम्वत 2076 सालमा पोखरामा भङ्ग गरेकी थिइन्। 13औं दक्षिण एसियाली खेलकुदको क्रममा पोखरा रङ्गशालामा माल्दिप्स विरुद्ध 2 गोल गरेपछि उनले यसअघि अनु लामाले बनाएको 35 गोलको कीर्तिमान उछिनेकी थिइन्। यद्यपि धेरै गोल गर्ने भोकमा साम्बा नेपाल पुलिस विरुद्ध घरेलु लिग खेल्ने क्रममा घाइते हुँदा एक सिजन मैदान बाहिर बस्नु परेको थियो। तीव्र गति र गोल गर्ने गजबको कलाको कारण नेपालमा मात्र होइन, उनी दक्षिण एसियाकै उत्कृष्ट खेलाडीको रूपमा चिनिन्छिन्। प्रतिभाशाली साम्बाको यात्रा अहिले युरोपेली लिगमा जारी छ। उनको प्रतिभा र मेहनत हेर्दा उनले अझै नयाँ कीर्तिमानहरू बनाउन सक्ने देखिन्छ।